नेकपा एमालेको निकट राष्ट्रिय युवा संघ पर्साले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङसहित जेनजी आन्दोलनका अगुवा र समर्थकहरू विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्सामा उजुरी दिएका छन्। सोमबार मधेस प्रदेशका आठवटै जिल्लामा बालेन र गुरुङसहित जेनजी आन्दोलनका अगुवा र समर्थकहरू विरुद्ध उजुरी दिने कार्यक्रम अन्तर्गत युवा संघ पर्साले जिल्ला प्रहरी कार्यालय पुगेर उजुरी दिएको हो। युवा संघ पर्साका अध्यक्ष सुभाष शाहले उजुरीमा भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा राष्ट्रिय सम्पत्तिमा तोडफोड, सिंहदरबार, सर्वोच्च अदालत र विभिन्न प्रहरी कार्यालयमा आगजनी तथा क्षति पुर्याउने कार्यमा बालेन र गुरुङको संलग्नता रहेको आरोप लगाइएको छ।
युवा संघ नेपाल पर्सा जिल्ला कमिटीले आयोजना गरेको हाम्रो केन्द्रीय कमिटीको सर्कुलर बमोजिम मध्य प्रदेशको आठै जिल्लामा आज एक समयमा हामीले प्रत्येक जिल्ला प्रहरी कार्यालयमा आठै जिल्लाका संगठनका सम्पूर्ण साथीहरूले जिल्ला प्रहरी कार्यालयमा एक समयमा हामीले आज बालेन र सुदन गुरुङ सहितका देश विरोधी व्यक्तिहरूको नाममा हामी राष्ट्रिय युवा संघ नेपालले आज उजुरी दिएका छौँ। यो उजुरीको हाम्रो राष्ट्रिय युवा संघले माग गरेको अहिले देशमा हजुरहरूले हेरिराख्नु भएको छ, देश अहिले कुन परिस्थितिमा छ। बालेन र सुदन भन्ने यी विदेशी दलाल हुन्। यी विदेशी दलालहरूले गर्दा हाम्रो नेपालको सार्वभौम सत्ता, हाम्रो नेपालको सम्पत्ति अहिले बर्बाद भएको छ। यी विदेशी दलालहरूलाई हामीले कारवाहीमा लाउनु पर्छ र यिनीहरूलाई हाम्रो नेपाल कानुन बमोजिम यिनीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हाम्रो राष्ट्रिय युवा संघले हामीले माग गर्दैछौँ।
युवा संघले दुवैलाई पक्राउ गरी कानूनी कारवाही गर्न माग गर्दै जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख एसपी सुदीप राज पाठकलाई हस्तान्तरण गरिएको थियो। उजुरी दर्ता गर्नुअघि युवा संघले वीरगञ्जमा मोटरसाइकल र्याली निकालेर शक्ति प्रदर्शन गरेको थियो। जिल्ला समन्वय समितिको प्राङ्गणबाट सुरु भएको र्यालीले नगर परिक्रमा गर्दै लाल बंगला पुगेर समापन भएको थियो।